दर्शकवृन्द नमस्कार। विश्व प्रसिद्ध गौतम बुद्धको जन्मभूमि लुम्बिनीको काखमा रहेको मायादेवी गाउँपालिका वार्ड नम्बर 6 बेसरी हाट बजारमा यो हेर्नुहोस्, हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ मनमोहक भजन कीर्तनहरू पनि भइरहेको छ, हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। यहाँ मनमोहक भजनहरू भइरहेको छ, हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। र यो हाम्रो जय श्री शनिदेवको मन्दिर पनि छ, हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। यसै क्रममा हाम्रो बेथरीका महादानी वीरेन्द्र बहादुर सिंहज्यू भेट्नुभयो। दाजु दर्शन
दर्शन।
साह्रै नै खुसी लाग्यो नि, हावापानी खाँदै हुनुहुन्छ यता।
यहाँ फेरि यहाँ खाना साना भयो।
खानपिन भयो, खानपिन भयो आनन्दसँग यहाँ साँझ बिहान
भयो। यहाँ हावा पनि खुब राम्रो लाग्छ, आनन्द आउँछ।
ओ यहाँ आनन्द हावा लाग्छ होइन, एकदम खानासाना खाएर एकछिन यहाँ आराम गर्न आउनुहुन्छ।
भजन हुँदै थियो, त्यही भएर एकछिन यसो।
अनि के छ यहाँ केही नौलो कुरो मैले सुनेको सोमबार
अब यहाँ यस्तो हुन्छ, भैरवबाट आउँछन् यहाँ जुन गङ्गाजीको आरती लिन्छन्, हाम्रो
हजुर महाशिव गंगा आरतीको दिन,
जुन हाम्रो सनातन धर्मको होइन आरती जुन हुन्छ गङ्गाजीको, पहिला यहाँ 1 बजे यहाँ पूजापाठ हुन्छ, अनि बल्ल यहाँबाट सोमबार चाहिँ नि उहाँ आरती हुन्छ।
हजुर हजुर। ए त्यहाँ त अब हाम्रो कति 5 बजेपछि नै त्यहाँ महाशिव गंगा आरती भइरहेको, प्रत्येक सोमबार सहज जानकारी पनि भइसकेको सबैमा जानकारी अवगत गराउन चाहन्छु।
त्यहाँ हजुर।
तर सोही दिन अब प्रत्येक सोमबार श्रावण महिनासम्म हो कि पहिलो सोमबार मात्रै हो?
अब त्यो यो सोमबार गरेर बल्ल थाहा हुन्छ हामीलाई, आज कन्फर्म भएन, तर सोमबार हुन्छ यहाँ।
ए यो आउने सोमबार, आज त एउटा सोमबार भयो, अब आउने सोमबारमा यहाँ 1 बजे, ठ्याक्कै 1 बजे के प्रोग्राम छ?
आउने सोमबार। त्यो साउन 1 बजे। 1 बजे त्यही यहाँ राम्रोसित पूजापाठ हुन्छ, यसो भजन सजन त्यही हो।
ए त्यो पूजापाठ आरती हुन्छ, कुन देवको आरती हुन्छ?
यो हर हर महादेवको।
ए हर हर महादेवको हामी आरती हुन्छ होइन? ल
अब साउनमा हर हर महादेवको जल चढ्छ के अरे, त्यही भएर हर हर महादेव, हर हर महादेव।
हजुर, हर हर देव। ल हर हर महादेवको रूपमा आज सूचना पनि हजुरले जानकारी गराउनु भयो, हाम्रो बेथरीवासीलाई, एरियावासीलाई सबैले जानकारी गराउनु भयो।
सबै आउनु होला।
अनि यहाँ हेर्नु न मनमोहक भजन पनि भइरहेको छ।
अब हेर्नुहोस्, अब हरिद्वार जस्तै यहाँ पनि हुन थालेछ। मलाई त बहुत खुसी लाग्यो हेर्नुहोस्, किनभने मैले 17 साल उता जाँदाखेरि चाहिँ नि 17 साल आरती
हजुर हो, तर यहाँ यो एरियाका भक्तजनहरू अलिकति लगनशीलता नभएको जस्तो प्रमाणित भइरहेको छ।
हुन्छ, बिस्तारै बिस्तारै मान्छेले चाहना गर्छन्।
बिस्तारै हुन्छ होइन,
त्यही भएर अहिले यहाँ आरती भएको मलाई यस्तो लाग्छ कि अहिले हरिद्वार जस्तो यहाँ पनि सुरु हुन्छ कि जस्तो लाग्छ, बिस्तारै बिस्तारै।
हो लक्षण त दिइरहेछ होइन।
लक्षण दिइरहेछ।
ल म भजन हर हर महादेव हेर्नुहोस्, मनमोहक भजन भइरहेको छ।
ल हर हर महादेव।